यो कुरा सत्य हो कि परमेश्वरलाई कोहीले रोक्न सक्दैन, न त कोहीले शिक्षा दिन सक्छ। परमेश्वरलाई जे मन लाग्छ उहाँले त्यही गर्नुहुन्छ। परमेश्वरलाई कसैले रोक्न सक्दैन कि तपाईँले के बनाउनु भयो, यस्तो तपाईँले गर्नुभयो कि यो राम्रो छैन, यो नराम्रो छ भयो भनेर परमेश्वरलाई कहिले पनि छेक्न सक्दैन, कसैले पनि सल्लाह दिन सक्दैन र पर्दैन पनि, किनभने उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले बनाउनु भएको समयहरूमा चाहे तपाईँ रुने समय होस्, चाहे खुसी हुने समय होस्, चाहे आनन्द गर्ने समय होस्, जस्तो सुकै समय पनि परमेश्वरले राखिदिनुहुन्छ। त्यो समयलाई हामीले स्वीकार्नुपर्छ। त्यो समय जो परमेश्वरबाट आएका समयहरू हुन्, त्यो समयलाई हामीले स्वीकार गर्नुपर्छ। बुझ्नुभयो नि? चाहे तपाईँ रुँदै हुनुहुन्छ, चाहे तपाईँलाई कसैले धोका दिइराखेको छ, तपाईँ छलमा हुनुहुन्छ, तपाईँको मन जलिराखेको छ, होइन, तपाईँ भित्रभित्रै जल्दै हुनुहुन्छ, र पनि तपाईँ त्यो समयमा चाहिँ तपाईँले त्यो समय पार गर्नै पर्छ। त्यो समयमा तपाईँ खडा हुनुपर्छ। त्यो समयमा चाहिँ हामीले कसैलाई सुनाउनु पर्, कसैलाई भनेर पनि हामीलाई त्यो मन निको नहुने चोटहरू तपाईँ र म, तपाईँको समय, मेरो समय हुनसक्छ। त्यो समयमा पनि हामी स्थिर रहनुपर्छ। रात परेर भन्छ नि, रात परेपछि दिन हुन्छै हुन्छ भन्छ नि, र यो कुरा सत्य पनि हो कि रात पर्छ र फेरि उज्यालो भए चाहिँ। जब मानिसको जीवनमा दुःख आउँछ, दुःखपछि सुख आउँछै आउँछ, चोटपछि फेरि निको हुन्छै हुन्छ। चोट मानिसलाई लागे तापनि चोट के हुन्छ, निको भएको हुन्छ। त्यसै कारणले परमेश्वरले बनाउनु भएको हरेक समयलाई हामीले स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ जो परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। हाम्रो जीवनको आयुभित्र लेखिएका ती समयहरू हुन्, ती दिनहरू हुन्, र त्यसको निश्चित समय तोकिएको छ, निश्चित घन्टा तोकिएको छ, निश्चित मिनट तोकिएको छ। त्यसै कारणले हाम्रो समय, तपाईँ र मेरो समय कस्तो चलिराखेको छ? आनन्दमा चलिराखेको परमेश्वरलाई महिमा होस्। यदि दुःखको समयमा चलिराखेको छ भने आफूलाई धैर्य गरेर हामी कहिले नाश नहुने मुकुटको लागि हामी दौड गर्दैछौँ र हामी अविनाशी मुकुटलाई हामी पहिरिनको लागि हामीले हाम्रो समयहरूदेखि धैर्यतामा रहेर परमेश्वरलाई पर्खाउनु हाम्रो लागि उचित कुरा हुन्छ।